So I'm happy. Life damage.
गीत गाइदिनुहोस् न।
हजुर।
बाबा एउटा गीत सुनाइदिनु अरे ल।
कुन गीत गाइदिनुहुन्छ त आज ल न? बाबा इङ्ग्लिसै सुनाइदिउँ आज।
हो र,
होइन, नेपाली, आज नेपाली सुन।
नेपाली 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 नेपाल प्यारो छ बाबा,
नेपाली इङ्ग्लिस पाले पालो।
दुईटा सुन्ने नि।
नेपाली नै सुनौ।
नेपालीमा पख्नु है, अलि सम्झिनुपर्छ। अब पुरानो कुन चाहिँ बजाउने?
नारायण गोपालको
नारायण गोपाल त अलि मलाई स्वरै आउँदैन होइन।
अरुण थापा।
अब अरुण थापाको के के गीत छ अरे त्यसको अलि?
मरोए पनि तिमी हाँसिदिनु।
होइन, बाबाको आफ्नो स्टाइलको कुनै होला नि त।
ल बाबा।
बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु, मेरी मायालु। कस्तो लाग्छ?
तपाईँको गायन शैली नै मिठो छ नि।
हजुर, अब हिन्दी पनि सुन्नुहुन्छ कि?
हस्, सम्झिनु भयो।
हिन्दी हिन्दी।
ए ल, सुनाउनु त एउटा हिन्दी सुनाउ।
जाने अनजाने शहर में मैं तो आ गया, दिल के दीवारों में मैंने तेरा नाम लिखा हो राम। कस्तो लाग्छ? गडको नाम लेखिन्छ दिलमा। दिल की दीवारों में किसी मनहूस का नाम नहीं लिखा जाता है, बल्कि दिल की दीवारों में भगवान राम की नाम लिखा जाता है। ओम नमः शिवाय।
तपाईँले लेख्नु भएको छ कि छैन दिलमा चाहिँ भगवान?
ओ मेरो त दिलको यहीँ भित्रै छ नि, म त मेरो कोही छैन यहाँ, बस।
प्रेमिकाको नाम लेख्नु भएको थियो भने सुने।
ओ प्रेमिकाको नाम लेख्यो भने त यो फेरि पेचै भर्दै खतम हुन्छ, एउटै नाम लेखे पुगिहाल्यो। दीवार बलियो हुँदैन कि क्या, पर्खाल बलियो हुँदैन। मनको पर्खालमा भगवानको नाम लेख्नुपर्छ, कुनै अरू कुराको होइन। बस।
अनि प्रेमिकाको नाम चाहिँ कहाँ लेख्ने हो त?
प्रेमिकाको नाम अब यसो छुटफुट पतुर्नीहरू भइहाल्छ, लाइफ ड्यामेज पारिहाल्छ नि।
अनि फेरि प्रेमिका रिसाउला नि त त्यसो भन्दा।
अब प्रेमिका भए पो रिसाउनु भने, ए त्यो अरू रिसाउने त जहिले पनि लुटफुट त भइ नै रहेको हुन्छ नि होइन।
अनि अरूको
अब प्रेमिका प्रेमीको अब भइ नै रहन्छ, त्यति नभए त ट्रु प्रेमै हुँदैन नि मान्छेको, होइन र? अलि झै झगडा यहाँ ऊ हाना हाना नाइकी त आउँदिनँ, त्यहाँदेखि च्याडे आउन भने अर्को के दिन्छ, फेरि अर्को आउँदिनँ दिन्छ होइन, फेरि बवाल। अनि त्यो बवाल भएपछि के हुन्छ, अलि झगडा झगडा यहाँ उहाँ भएपछि अनि फेरि एकछिनपछि माया लाग्छ, ओहो मैले तिमीलाई गरेँ है, सरी है प्लिज, यहाँ तिमी कस्तो दिन्छ होइन, त्यस्तै हो क्या। अनि त्यसपछि त्यो मिल्छ, सही हुन्छ, ट्रु लभ हुन्छ। अझ झैँ झगडा भएन भने सिरियसली त्यो मजाको चाहिँ प्रेम हुँदैन, प्रेमिकाको प्रेम हुँदैन त्यो चाहिँ।
कम्तीमा झगडा चाहिँ हुनु पर्यो प्रेम राम्रो हुन।
कहिलेकाहीँ झगडा हुनुपर्छ, ठासा ठुसा यताउति भइरह्यो भनेदेखि के हुन्छ भने मेमोरी बढ्दै जान्छ क्या फेरि। अब उसले नयाँ कुरा हिजो मैले यसो भने आज रिसायो होला, आज यसलाई यसरी फकाउँछु म भनेर उसको नयाँ नयाँ चाहिँ जान्छ क्या त्यहाँ सोचहरू क्या, अनि त्यो ट्रु भएर जान्छ।
बाबा आमासँग पनि झगडा पर्नु राम्रो हो,
बाबुआमासँग नि झगडा पर्नु त ठिक होइन,
ठिक होइन?
त्यो कहिले पनि ठिक होइन। बाबुआमासँग किन झगडा गर्ने? बाबुआमाले जे छ उनीहरूले दिएको छ, खाने राम्रो गर्ने, पढ्नेले पढ्ने, जागिर गर्नेले जागिर खाने, होइन? हरेक कुराहरू घर दिएको छ, ऊ गरेको छ, हरेक कुरा भए पनि नभए पनि जन्म दिने बाबुआमालाई झगडा त गर्ने कुरा भएन नि। बाबुआमा त्यो एकदम नकारात्मक कुरा हो।
प्रेम गर्नु पर्यो बाबा आमा।
बाबुआमालाई त्यसै प्रेम हुन्छ, आफ्नो बाबुआमालाई जसलाई पनि माया लाग्छ, लाग्दैन? त्यो सिम्पल।
ओके, अन्तिममा हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा हेरेर बसिरहनुभएका मेरा प्यारा प्यारा भक्तजनहरूलाई मेरो युट्युब हेरिरहनु होला। म तपाईँलाई खुसी खुसी बनाउनी अझै चाहन्छु। अझै मैले तपाईँहरूलाई खुसी बनाउन सकेको छैन होला। अझै मैले मेरो कलाहरू, भित्रिएको कलाहरूलाई बाहिर निकालेर म तपाईँहरूलाई आनन्द, रिल्याक्स, लाइफ ड्यामेज हुनेबाट बचाइदिन्छु। जी होस्। शम्भु।
Okay, thank you.
हस्।